नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझै तपाईहरुमा आज पनि मैले नेप्सेको अपडेट लिएर आइसकेको छु। आज हामीले यस भिडियोमा नेप्सेमा आज कस्तो खालको क्यान्डलहरू बन्यो, कुन कुन कम्पनी एउटा टप जुन टर्नओभर भए, टप जुन गेनर, टप लुजर र जुन यसको भोल्युम कस्तो छ भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरु मेरो च्यानलमा भर्खर आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर तपाईहरुले राख्नुहोला। मेरो भिडियो आउने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आउनेछ र सबभन्दा चाँडै तपाईहरुमाझ एउटा जानकारीमूलक भिडियोहरू चाहिँ पाउनुहुनेछ, जानकारी पाउनुहुनेछ। भने आज चाहिँ एउटा नेप्सेमा अलिकति करेक्सन भएको छ, एउटा साइडवेजमा गएको छ नेप्से, एउटा जुन अहिले अलिकति अन्यल पनि भएको छ, जुन राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्तिको अलिकति जुन गिजोलिएको कारणले गर्दाखेरि पनि एउटा लगानीकर्ताहरूमा चाहिँ कस्तो खालको भोलिको दिनमा जुन साइकोलोजी कस्तो खालको बन्छ भन्ने बारेमा चाहिँ अलिकति डिसिजन गर्न गाह्रो भएको कारणले गर्दाखेरि मार्केट अलिकति साइडवेजमा गएको हामीले बुझ्न सक्छौँ। भने आज चाहिँ 9.96 अङ्कले घटेर 2688.32मा चाहिँ क्लोजिङ भएको छ भने आजको कारोबार हेर्छौँ भने 8 अर्ब आसपास आज कारोबार भएको छ। भने आज 74वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 173वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आज चाहिँ टोटल ट्रान्जेक्सन हेर्छौँ भने, ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ 2,25,55,713वटा सेयरको चाहिँ कारोबार भएको छ भने 71,694वटा जुन ट्रान्जेक्सन भए र 319वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। भने आजको टोटल मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ 44 खर्ब 70 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज चाहिँ विक बेरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। आजको हामीले चार्टमा, डेली चार्टमा हेर्छौँ भने चाहिँ आज सुरुमा अलिकति बढ्न खोजेको थियो, त्यस पछाडि चाहिँ लगातार एउटा चाहिँ सेलिङ प्रेसर आएको छ, लगातार प्रफिट बुक हुन खोज्यो र एउटा साइडवेजमा चाहिँ आज बसेको छ। भने लास्ट आवरमा एउटा डाउन ट्रेन्डमा नै घटेको देखिन्छ। भने अब आजको जुन टप गेनर हेर्छौँ भने आज NMIC, Crest, Makar, GLH, NRIC, PPL, TPC, SAR, BTM, BNHC, HRL चाहिँ आजको टप गेनर रहेको छ। भने आजको टप लुजर हेर्छौँ भने CORBL, NIC, BF, NGPL, HIDCL, UNHPL, NSDL, SPPL, NIBL, STF, Ruru, CBL, DB 88 चाहिँ आजको टप लुजर रहेको छ। भने आजको टप टर्नओभरमा चाहिँ NGPL, SPPL, HRL, NRIC, Radhi, UPCL, SHPC, HIDCLP, HIDCL, NRN चाहिँ आजको टप टर्नओभर रहेको छ। भने आजको नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ, अक्सिलेटरबाट हेर्छौँ भने दुईवटाले सेल देखाएको छ, पाँचवटा न्युट्रल र तिनवटाले चाहिँ बाई देखाएको छ। आजको सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ अब सपोर्ट लेभल S1 चाहिँ 2678.13, S2 2667.93 र S3 चाहिँ 2653.07 रहेको छ। भने रेजिस्टेन्स लेभल R1 चाहिँ 2703.19 र R2 2718.05 र R3 चाहिँ 2728.25 रहेको छ। भने अब सेक्टर वाइज हेर्छौँ भने आजको नेप्सेलाई आज hotel sector, manufacturing sector, other sector बढेको छ। होटल सेक्टर 0.08%ले बढेको छ, म्यानुफ्याक्चरिङ सेक्टर 1.18% बढेको छ भने अदर सेक्टर चाहिँ 2.22%ले बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। सबैभन्दा धेरै घाटा खाने चाहिँ सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क 1.61%ले घटेको छ भने इन्भेस्टमेन्ट 1.88%ले घटेको छ भने उहाँ ट्रेडिङ सेक्टर 1.65%ले घटेको छ। अब हामीले आजको न्युजलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको ओपनिङ 2695.15, हाई 2707.86, लो चाहिँ 2682.80, क्लोजिङ चाहिँ 2688.32मा चाहिँ क्लोजिङ भएको छ। माइनस 9.9 अङ्कले चाहिँ आज घटेको छ। क्यान्डल जुन आज सेलिङ जुन प्रेसर छ क्यान्डलमा र भने लास्ट आवरमा चाहिँ हल्का एउटा बाइङ प्रेसर आउन खोजेको जस्तो देखिन्छ। भने जुन हामीले जुन डेली ट्रेन्ड लाइनमा चाहिँ एउटा डाउन ट्रेन्डमा नै छ मार्केट भने यो जुन विकली ट्रेन्ड लाइन छ, यो रेजिस्टेन्स लाइन र सपोर्ट ट्रेन्ड लाइन छ, यसमा चाहिँ एउटा अलिकति अप ट्रेन्डमा नै देखाइरहेको छ।
एउटा जुन यो विकली ट्रेन्ड लाइन जुन सपोर्ट र रेजिस्टेन्स ट्रेन्ड लाइन चाहिँ यो दुईवटा ट्रेन्ड लाइनमा चाहिँ मार्केट घुमिराखेको छ र यो रेजिस्टेन्स ट्रेन्ड लाइनमा पुगिसकेपछि त्यहाँबाट अलिकति सेलिङ प्रेसर आएको छ भने यो जुन सपोर्ट ट्रेन्ड लाइनमा आइसकेपछि त्यहाँबाट अलिकति बाइङ जुन प्रेसर आएको छ भने अब भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम एभरेज भोल्युम आएको छ आज। अब हामीले आरएसआई हेर्छौँ भने आरएसआई 49.12 छ। आरएसआईले अलिकति करेक्सन देखाएको छ आरएसआईले भने अब हामीले अरू फर्मुलाबाट हेर्छौँ भने चाहिँ अब एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा चाहिँ हिस्टोग्राम अलिकति जुन फरक हुन खोजेको देखिन्छ, तर यसले सेल सिग्नल चाहिँ दिइसकेको छैन। हिस्टोग्रामले चाहिँ एउटा करेक्सनको रूपमा लिन सक्छौँ हिस्टोग्रामबाट भने एमएसिडीमा हेर्छौँ भने चाहिँ अब हामीले बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ। मिडल ब्यान्डमा सपोर्ट लिएर फर्किन खोजेको देखिन्छ। यदि मिडल ब्यान्डभन्दा तल आयो भने चाहिँ अब एउटा सेलिङ जुन सेल सिग्नलको रूपमा लिनुपर्ने हुन्छ बोलिन्जर ब्यान्डबाट। तर अहिलेको एउटा जुन घटाइ चाहिँ एउटा राजनीतिक कारणले गर्दाखेरि र एउटा चाहिँ जुन अलिकति जुन सरकारको एउटा स्ट्राटेजी कस्तो बन्छ, त्यसको रुल्स र रेगुलेसनहरू कस्तो आउँछ भन्ने बारेमा चाहिँ अलिकति अन्यलता भएको कारणले गर्दाखेरि पनि अहिलेको जुन घट्ने र एउटा साइडमा जाने कारण पनि रहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले केही समय विचार गरेर पनि हेर्नुपर्ने हुन्छ भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने आज चाहिँ एउटा लगातार घटेको छ भने लास्ट आवरमा चाहिँ अलिकति बढ्न खोजेको छ, तैपनि सेलिङ प्रेसर आएको छ भने एउटा डाउन ट्रेन्डमा नै घटिरहेको छ। र यो जुन 1 our time फ्रेममा चाहिँ बोलिन्जर ब्यान्डले लोवर ब्यान्डमा आएको छ, यसले चाहिँ अलिकति सेलिङ सिग्नलले ओभरसोल्ड देखाएको छ 1 our time फ्रेममा चाहिँ भने अब यसले अलिकति जुन लोवर ब्यान्डमा आएर चाहिँ अलिकति सेलिङ बाइङ प्रेसर आउन खोजेको देखिन्छ, तर पनि यसले अलिकति टिक्नलाई गाह्रो मानिरहेको छ। तैपनि अब एउटा पोजिटिभ चाहिँ हुन सकिन्छ, एउटा बाउन्स हुन खोजेको जस्तो देखिन्छ। अब भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम लास्ट आवरमा आएर भोल्युम आएको छ, सुरुमा भोल्युम नर्मल आएको छ भने लास्ट आवरमा चाहिँ भोल्युम आएको देखिन्छ भने अब आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ अलिकति 44.98 छ। आरएसआई अलिकति पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ, तर 40भन्दा तल आयो भने चाहिँ अलिकति आरएसआईले पनि ओभरसोल्डको रूपमा हामीले लिनुपर्ने हुन्छ भने एमएसिडीले चाहिँ जुन सेल सिग्नल दिइसकेको छ 1 our time फ्रेममा चाहिँ हिस्टोग्राम पनि रेड हिस्टोग्राम पनि छ र 1 our time फ्रेममा चाहिँ एउटा सेल सिग्नल आएको र अलिकति नेगेटिभ नै देखाएको छ एमएसिडीले। तैपनि अब अलिकति हामीले विचार गरेर चाहिँ यसको चाहिँ डिसिजन लिनुपर्ने देखिन्छ। ल साथीहरू, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले राख्नुहोला। म यस्तै जानकारीमूलक भिडियोहरू बनाएर तपाईँहरूमाझ आइरहनेछु। यतिन्जेलसम्म भिडियोहरू साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद।